लामिछानेलाई थुनाभित्र राख्नको लागि यो प्रयत्न गरिरहेको छ र यसका लागि उहाँलाई आज सम्पूर्ण नेपाली जनताको साथ चाहिएको छ, उहाँलाई सम्पूर्ण नेपाली जनताको आवाज चाहिएको छ। हिजो आवाजविहीनहरूको आवाज बन्ने रबि लामिछाने नै आज आवाजविहीन बन्नु परेको छ। त्यसको लागि, उहाँको रिहाईको लागि, उहाँको अन्यायप्रति राज्यलाई भन्नको लागि पनि हामीलाई जुन आवाज चाहिएको छ, त्यो आवाजमा सधैँभरि अग्रपंक्तिमा रहेर एउटा नेतृत्व गरिरहने नेतृत्व हुनुहुन्छ रमेश प्रसाईजी। त्यसैले मैले उहाँलाई धन्यवादबाट यो प्रसङ्ग जोडेको छु। तर यो धन्यवादको पात्र उहाँ सँगसँगै आज यो हलमा उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण हुनुहुन्छ, तपाईँहरूको लागि पनि हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु। किनकि एक थरी हुन्छन् अवसरवादीहरू। पार्टी जन्मियो, पार्टी जन्मिसके पछाडि सुरुमा खिसीटिउरी गर्नेहरू कहाँ हुन्छ यस्तो, तर भयो 4.5 महिनामा 20 सिट लिएर आएर पछि उपनिर्वाचन पछाडि 21 सिट भयो। राज्यको चौथो ठुलो यो 3 दलभन्दा पछाडि एकैचोटि स्थापना भएको 4.5 महिनाकै अन्तरालमा चौथो ठुलो दल बन्यो र त्यस पछाडि ओहो आयो नि त, भयो नि त भनेर जोडिएका थिए, राम्रै पनि भइरहेको थियो। अनि राम्रो हुँदाखेरि ओहो हाम्रो पार्टी भन्ने जब अप्ठ्यारो पर्छ, जब कि बजारमा हल्लाहरू अनेक किसिमका आइरहेका हुन्छन्, हल्लाहरू सुनिन्छ, अनि ती हल्लाका पछाडि पछाडि दौडेर जब त्यो समाजमा धेरै मान्छेले बोल्दा बोल्दा असत्य कुरा झुट पनि हरेक मान्छेले, सबै मान्छेले त्यो झुटलाई दोहोऱ्याइराख्यो भनेदेखि त सत्य जस्तो बनाउन खोज्छ नि हो। त्यस्तो हुँदाखेरि चाहिँ फेरि काम छैन भन्ने, अप्ठ्यारो परेको बेलामा चाहिँ काम छैन भन्ने, फेरि राम्रो भएको बेलामा हामी त यहीँ छौँ नि भन्ने एक थरी हुन्छ। तर यो जटिल परिस्थितिमा आज हामीलाई सभापतिज्यूलाई यति गम्भीर आरोप लगाएर यस्तो विभेदपूर्ण अन्यायपूर्ण काम राज्यले गरेको छ, राज्यले सारा शक्ति प्रयोग गरेको छ। यो परिस्थितिमा पनि यो ऊर्जा, यो जोस, यो जाँगरसहित हामी परिवर्तन गर्छौँ भनेर जुन ठुलो हृदय बोकेर आउनु भएको छ, तपाईँहरू सम्पूर्ण धन्यवादको पात्र हुनुहुन्छ। त्यसैले सर्वप्रथम सम्पूर्ण काभ्रेवासीहरूमा म उच्च नमन व्यक्त गर्न चाहन्छु। काभ्रेको आँट, काभ्रेको छाती सानोतिनो छैन, किनकि रबि लामिछानेले जुन छाती बोकेको छ त्यो छाती काभ्रेका हरेक व्यक्तिमा छ, त्यो मलाई थाहा छ। त्यस कारणले पनि आज तपाईँहरू उपस्थित हुनुभएको छ। यो उपस्थितिको लागि, यो उत्साहपूर्ण उपस्थितिको लागि म हृदयदेखि नै फेरि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। अब प्रसङ्गमा प्रवेश गरौँ। अघि रमेशजीले थोरै कुरा कोट्याउनु भएको थियो, के भइरहेको छ। मैले अस्ति भर्खर एउटा भिडियो मार्फत, लगभग 12-13 मिनटको भिडियो थियो, मैले पछिल्लो समय के हो त रबि लामिछानेसँग सम्बन्धित मुद्दा के हो, हामी सडकमा किन आयौँ, के भइरहेको छ भन्ने बारेमा भिडियो बनाएको थिएँ। र भिडियो किन बनायो होला, अब हाम्रो नेताले किन त्यसरी भिडियो बनाएको होला भन्ने तपाईँको मनमा पनि लाग्ला। मैले के पाएँ भने समाजमा एउटा प्रवृत्ति रहेछ, एउटा मान्छेले एउटा मनगढन्ते कथा बुन्छ, एउटा बन्द कोठाभित्र बसेर योजना बनाउँछ, अब समाजमा यो भाष्य निर्माण गर्नुपर्छ भनेर एउटा कथन बनाउँछ। अनि त्यो कथनलाई उसले समाजमा स्थापित गर्नको लागि आज भन्छ, भोलि भन्छ, एउटा मान्छेलाई भन्छ, दुईटा मान्छेलाई भन्छ, तिनवटा मान्छेलाई भन्छ, भन्दा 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 गरेर उसले सारा देशलाई यति धेरै मेहनत गर्छ कि उसले एउटा कोठाभित्र बनाएको एउटा कथालाई साँच्चीकै एउटा स्थापित तथ्य हो जसरी स्थापित गर्छ। अनि समाजको बानी के रहेछ भने यथार्थ कुरा गहिराइमा पुगेकै हुँदैन। उसले पनि भनेको छ, उसले पनि भनेको छ, उसले पनि भनेको छ, सही हो, म एकदम सही छु, मैले कहिल्यै गलत गर्ने गरेको छैन, र पनि सबैजनाले वरिपरिले चाहिँ यो कुरा गलत हो भनिरहेछन् भने मै पो गलत हो कि भने जस्तो पनि बनाइदिन्छ समाजले। त्यस्तै भएको रहेछ हाम्रो सभापतिमाथि त्यही रणनीति जुन मैले अहिले भर्खर भने त्यही रणनीतिको प्रयोग भयो। सहकारीका विषयमा हाम्रो सभापतिज्यूलाई आरोप लगाइयो। सुरुमा ती आरोपहरू मिथ्या आरोपहरू थिए। अनि आज भनियो, संसदबाट भनियो, सडकबाट भनियो, मिडियाहरूबाट भनियो, यति धेरै भनियो कि यो भाष्यलाई साँच्चै नै स्थापित यही कुरा हो भन्ने खालको बनाउनको लागि यति धेरै पटक भनियो कि हामी पार्टी स्थापना भएदेखिबाट, निर्वाचित भएपछि भनौँ न, पार्टी स्थापना भएदेखि यो विषय नै आएको थिएन। जब निर्वाचित भएर संसदमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले जुन किसिमको तर्क गर्नुभयो, जुन किसिमको बहस गर्नुभयो, जुन किसिमले संसदमा अबको यो देश हाँक्ने पुस्ता भनेको त हामीहरू हौ नि भन्ने कुरा प्रस्तुत गर्नुभयो, अब त्यस पछाडि डर हुन थाल्यो। त्यो डरलाई कसरी निस्तेज गर्ने भन्नको लागि हामी संसदमा गएदेखिबाट केही समय अगाडिसम्म उहाँले त्यो प्रयासहरू गरिरहनु भयो। मिडिया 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 हरेक ठाउँमा जाँदा भाषणमा जहाँ पनि रबि लामिछाने र सहकारी भन्दा विषय कतै पनि केही पनि उठेन। राष्ट्रिय समाचारहरूका हेडलाइनहरूमा, राष्ट्रिय मुद्दाहरूमा गर्नुपर्ने विषय त के के थिए? बाटाका विषय गर्नुपर्ने थियो, रोजगारीका विषयमा कुरा गर्नुपर्ने थियो, शिक्षामा कुरा गर्नुपर्ने थियो, स्वास्थ्यमा कुरा गर्नुपर्ने थियो, नेपालीहरूको अवस्था परिवर्तनको लागि कुरा गर्नुपर्ने थियो, रोजगारीको लागि, उद्योगको लागि धेरै कुरा गर्नुपर्ने थियो, कृषिको लागि धेरै कुरा गर्नुपर्ने थियो। तर 2 वर्ष एउटा भाष्य निर्माण गर्नको लागि यो राज्यले सारा शक्ति प्रयोग गरेको छ। रबि लामिछाने र सहकारी राष्ट्रिय मुद्दा केवल त्यसलाई मात्रै बनाइयो। अनि त्यो मुद्दा यति धेरै पटक भनिसके पछाडि नेपालीहरू, सोझा साझा नेपालीहरू, अब त केही होला कि भनेर आश गरेर बसेका नेपालीहरूलाई भ्रममा पारेर त्यो मुद्दा, त्यो उहाँहरूले एउटा कोठाभित्र बनाएको कल्पित विषय स्थापित तथ्य हो जस्तो बनाइयो। त्यो प्रयोग रबि लामिछानेमाथि भयो। अनि मैले चाहिँ के सोचेको थिएँ भने उहाँमाथि एक डेढ वर्ष अगाडि, 1.5 वर्ष अगाडि जस्तो अनुसन्धान भएर प्रहरीले अब अनुसन्धान गरेर त्यहाँ केही पनि मुद्दा चलाउनु पर्ने तथ्य नभेटिसके पछाडि त्यो त्यत्तिकै गएको विषय थियो। संसदीय छानबिन समितिले पनि सहकारीमा उहाँको संलग्नता केही पनि देखिएन भनेर भनेकै छ। सक्यो त होला, सबैले बुझेकै त होला भनेको त हाम्रै पार्टी सङ्गठनमा जोडिनु भएका साथीहरूलाई समेत त्यो विषय के हो भन्ने कुरा भुइँ तहसम्म चाहिँ थाहा नै रहेन रहेछ। उहाँहरूले आशा गर्नु भएको छ हाम्रो सभापति इमान्दार हुनुहुन्छ, उहाँले यो गर्न सक्नुहुन्न भन्ने कुराको विश्वास चाहिँ छ, तर भयो चाहिँ के त वास्तविकता भन्ने चाहिँ भुइँ तहसम्म पुगेकै रहेन रहेछ। हाम्रै नेतृत्वहरूलाई पनि थाहा रहेन रहेछ, समाजमा भएका बौद्धिक वर्गहरू पनि कसैलाई थाहा रहेन रहेछ। अनि के कसैलाई पनि थाहा नभइकन कसरी यो स्थापित भयो भन्ने मैले सोचेँ। त्यो सोच्दाखेरि ठ्याक्कै अघि भने जस्तो आज भन्यो भोलि भन्यो, एउटा झुटलाई 2 वर्षसम्म निरन्तर कसैले दोहोऱ्याएर सञ्चार माध्यम मञ्च सबैतिरबाट प्रयोग गर्छ भने त्यही नै कुरा सत्य हो भनेर स्थापित गर्छ भने समाजका आम मानिसलाई त्यही कुरा नै हो भन्ने कुरा चाहिँ लाग्ने रहेछ, त्यस्तो बनाइएको रहेछ समाजलाई। त्यसैले त्यो भ्रमलाई चिर्नुपर्छ। कानुनी लडाइँ एकातिर छ, म आउँछु म त्यसमा पनि। तर सबैभन्दा पहिला यो देशमा, यो देशको राजनैतिक संस्कारलाई परिवर्तन गर्ने हो भनेदेखि जनतालाई भ्रममा राखेर राजनीति गर्नेहरूको चरित्र उजागर गर्नुपर्छ, तिनीहरूको झुटलाई उजागर गर्नुपर्छ, सत्य स्थापित गर्नुपर्छ। नेपाली जनताले कसलाई समर्थन गर्ने कसलाई समर्थन नगर्ने भन्ने कुरा कसैले झन्डा ओढाएको भरमा होइन, सत्य जानेर गर्नुपर्छ। नेपाली जनताले राजनीति अब चेतनाले गर्नुपर्छ भनेर सत्यको लागि मैले त्यो भिडियो बनाएको थिएँ र मैले त्यसमा कुनै पनि आग्रह पूर्वाग्रह राखेको छुइनँ, यथार्थलाई जोडेर त्यो भिडियो बनाएको थिएँ। र ठ्याक्कै के भएको हो, रबि लामिछानेमाथि के भयो, हामी सडकमा किन छौँ भन्ने हिसाबले मैले त्यो भिडियो बनाएको थिएँ। अब मैले त्यही कुरा दोहोऱ्याउनु पऱ्यो भने जति मैले त्यहाँ भनेको थिएँ लगभग 13.5 मिनट लागेको थियो, अब फेरि यहाँ 13.5 मिनट लाग्छ। मैले त्यसलाई त्यो समयलाई यहाँलाई पुनः अनुरोध गरेँ, गएर त्यो हेर्नुहोस्, किनभने अब तपाईँहरू समाजमा जाँदाखेरि यो अहिलेको परिस्थितिको बारेमा ठ्याक्कै के हो भनेर बुझाउनको लागि तपाईँहरूले त्यो विषयलाई गहिरो ढङ्गले बुझ्नुपर्ने हुन्छ। यदि त्यो विषय बुझ्न सक्नु भएन भनेदेखि उही नेताले भनेको कुरा भोलि गएर अर्को ठाउँमा तपाईँले दोहोऱ्याउनुहुन्छ र जब तपाईँसँग आफूले टेक्ने आधार हुँदैन, दिने जवाफ हुँदैन, त्यति बेला तपाईँहरू कमजोर हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै पनि नेतृत्व भ्रममा राजनीति गर्दैन, सत्यमा टेकेर राजनीति गर्छ। त्यसैले तपाईँहरूले सत्य थाहा पाउन जरुरी छ, यथार्थमा राजनीति गर्नुहोस्। किनभने जुन इमाम बोकेर भर्खरै यहाँ उद्घोषकले भन्दै हुनुहुन्थ्यो छोरीको उमेरको जुन इमाम बोकेर यो छोरी राजनीतिमा प्रवेश गरेकी छ, यो छोरीले कुनै एउटा पद पाउनको लागि, कुनै एउटा कुर्सी पाउनको लागि राजनीतिमा प्रवेश गरेको होइन। यो देशमा म जस्ता छोरीहरू यही देशमा फर्केर काम गर्नुपर्छ, यही देशमा छोरीहरूको भविष्य छ, यही देशमा युवाहरूको भविष्य छ, यही देशमा आफ्ना छोरा नातिनाको भविष्य छ भनेर विश्वास गर्ने वातावरण बन्नुपर्छ भनेर विश्वासको लागि म राजनीतिमा आएको छु। कुनै भ्रम र छलकपट गरेर राजनीति गर्ने जुन राष्ट्र जरुरी नेपालीलाई छैन। यसर्थ मैले यहाँको यथार्थ थाहा पाउन जरुरी छ।